नमस्कार, welcome to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज भने आजकल चाहिँ म धरानमा छु नि त, अनि धरानमा छु, अनि धरानमा आउने अनि मेरो क्युटी क्युटी माइजूलाई नभेट्नु त कुरै हुँदैन। अनि आज भने चाहिँ मेरो माइजू भान्जीको साँझ हो। म चाहिँ माइजूलाई भेट्न जाँदैछु। कहाँ कहाँ भेट्छु, के के गफ गर्छु, तपाईँहरू हेर्नुहोला। उहाँ हुनुहुन्छ हाम्रो बोजू। गर्नु ल, रुङ्दै गर्नु, म एकछिन पसल पुगेर आउँछु है। काहीँ नहिँड्नु ल। खै त अब म चाहिँ आइसकेको छु। आज चाहिँ हामी यहाँ आएको छौँ। यो चाहिँ हो हाम्रो टाकुबेचु भन्ने है। चाहिँ छ स्कुटर। I think माइजू पनि आउँदै हुनुहुन्छ माथि। त्यहाँ आउनुहुँदैछ, आउनुभयो। हेलो सेवा।
भाग्यमानी हुनु।
चाहिँ हाम्रो यो के अरे एभोकाडो रोल आइसक्यो। यो चाहिँ पुरै भेज हो, हाम्रो भेज माइजूको लागि। अब एक दुई सौजनाको लागि भए पनि भिडियो त बनाइदिनु पऱ्यो नि।
छन् नि, एक दुई सय भनेको नि कति हो कति।
ल आउँछ।
मलाई त चपस्टिक चलाउन आउँदैन हो त।
सिक्नु सिक्नु। यो चाहिँ के दिएको सस होला, सोया सस होला है।
सोया सस।
सोया सस हो कि सोया।
म चाहिँ काँटाले नै खान्छु ल।
ए हो र, मलाई चाहिँ फेरि मजा लाग्छ चपस्टिक चलाउनु।
मलाई आउँदैन।
यहाँ खन्याउनु होला नि,
हुन्छ।
खानु पनि जान्नुपर्छ भन्छ खै। ए ओके, त्यस्तो। हाम्रो माइजूलाई त पुरा मन पराउनेहरू छ भन्नाले कस्तो क्युट तिम्रो माइजू त, बुहारीहरूले क्या माथि गाउँमा कति राम्रो तपाईँको माइजू हो काकी। यो चाहिँ के हो भन्ने ल, समीरले कति मिठो बोल्नुहुन्छ हौ माइजू त, म त सुनिराख्नु मन लाग्छ। ल चियर्स है त। चियर्स। मिठो होइन? यस्तो खानाहरू चाहिँ हल्का हुन्छ जस्तो लाग्छ हौ हाम्रो इन्डियन र नेपाली त जस्तो भन्दा क्या।
मेन त इन्डियनमा पनि यस्तो हेभी हुन्छ कि इन्डियन त।
खानु सक्दिनँ म त।
यो चाहिँ के हो?
यो किम्ची जस्तो के हो कि मुला दिन्छ नि कराक कराक।
तामा जस्तै छ त। तामा हो?
अदुवा।
अदुवा हो?
यहाँ लाएर खानु पर्ने रहेछ क्या।
अनि अन्त अदुवा पनि छ।
अदुवालाई
अदुवा कस्तो राम्रो है, पिङ्क कलर।
यहाँ लगाइदिउँ न यसलाई पनि। यहाँ आउने भनेको हामी थोरै भएको थिएन नि। यहाँ जाउँ, यहाँ जाउँ।
कहिले कति 3-4 महिना कति पो भयो होला है।
मिठो हुँदो रहेछ हौ। मलाई यो नानी जस्तो के हो त्यो पनि मिठो लाग्यो। अमिलो छैन।
मेयोनिज नै होला। के हो वासाबी?
ए वासाबी पनि रहेछ त।
हो रहेछ। मिठो
मिठो छैन?
मान्छेले मुख बिगार्छ नि, हो रहेछ।
हो रहेछ खै त।
कडा क्या।
थाहा भयो।
के को?
त्यो पिरो तोरी नभए सर्स्युहरूको मुख पोल्ने खालको साग जस्तो नि, त्यही भएर पो मुख बिगार्दो रहेछ त। म चाहिँ पिरो भएर पनि के बिगारिराखेको भन्छु नि।
अन्त है, अन्त कस्तो यति खाँदा क्या फेरि।
हामी पनि यस्तो खानुपर्ने, पोइजन गेम खेल्नुपर्ने। आज चाहिँ हामी यहाँ आएको छौँ। यो चाहिँ जाङजाङमियन के के हो पनि। यो चाहिँ टोफु रोल कति राम्रो देखेको है, पिङ्क कलरको।
अन्त
जुस आइसकिसकेको छ। यसपछि यो सालमन रोल पनि आइसकिसकेको छ। कत्रो कत्रो देखेको है यो मात्रै।
क्यान्डी जस्तै छ।
हो साँच्चीमा।
ए लड्दैछ हौ अलिअलि अलिअलि। नलड्नु हौ प्लिज,
खै त्यो चाख्नु तपाईँ यो चाख्नु।
बेजत नगर है यहाँनिर। यो चाहिँ के को हल्का अम्लो अम्लो छ।
यो चाहिँ पोमोग्रानेट अनारको हो, त्यो चाहिँ होइन।
यो त ठ्याक्कै क्यान्डी नि माइजू।
खै आएन त हौ, ला के रे टालिएर
के कहाँ हो?
जेमा आएर खाँदा नि हुन्छ दिएपछि।
ए यस्तोहरू रहेछ। यो वासाबी लगाएर खानुपर्छ, साह्रै वासाबी लगाएर खाएको। यो चाहिँ सालमन। मैले कुनमा चोबौँ? यसमा चोप्दा हुन्छ कि अर्कोमा चोबौँ?
हुन्छ,
ए
मिठो भयो।
यो टोफूको कस्तो छ?
म त यति अगाउँदिनँ हौ दिन्छ।
हो न, होइन रहेछ नि।
त्यो स्टोन पोटवाला खा मलाई
कस्तो मिठो क्या।
मिठो छ सालमन। एक्सक्युज मी, यो स्टोन पोट एउटा भेजमा गरिदिनु न ल। Chilli pepper, butter, garlic, soy, brown garlic. यो ब्ल्याक बिन त नन भेज होला है, भटमासको। ए त्यसो भए त भेज नै हालिदिनु। ब्ल्याक बिनमा
यो चाहिँ रोस्टेड सिविड पाउँछ? ए
ओके गरिदिनु न त। म त सबै बिर्सेर सबै हालिदिनु भन्छु।
टोफूको पनि मिठो है, पिङ्क कलर बनाइदिएर क्या फेरि।
हुन्छ, प्रोटिन चाहिँ बदाम।
नुडल्स चाहिँ नर्मल नुडल्स चाहिँ लाउँछ है क्या हो है। युट्युबरहरू जस्तो बाउल आउनु जान्दैनौँ। सिजलिङको है लक परेर हेरिरहन्छ फेरि तामाङसँग। त्यो पनि डक्टरै पो रहेछ त होइन?
अरे हुन्छ
होइन डक्टरै हो त, त्यो सेतो लुगामा काम गर्दै गरेको देखाउँछ। तर यसमा लाउने होला हौ योहरू।
हुन्छ,
यो चिल्ली जस्तो छ, यो चाहिँ लाउँछु म। के हो यो पनि खोर्सानी नै हो कि के हो?
दुईजना जस्तो छ है बोल्ने बोल्ने पतल पतल कम त।
र डायमन्डको नेक्लेस दिइरहेको थियो है।
तिम्रो घाँटी खाली रहेछ भन्ने देखिरहेको त।
ठिक्क घाँटी खाली आएछ अरे।
हात पनि खाली रहेछ, हातमा पनि लाइन्छु।
पुरा मुकबाङ्गरहरू खाएको देखेको है, कालो खान्छ तिनीहरूले झन्।
यति धेरै हाल्छ नि माथिबाट।
आउँछ स्वाइट, आउँछ स्वाइटवाला छ त।
कस्तो सिजलरको जस्तो बास्ना आएको।
हो है, धन्न बाहिर तिनजना दाईहरू हुनुहुन्छ।
खानु यो पनि झिकेर तातो छ।
हुन्छ माइजू। मलाई त यस्तो सुसीहरू होइन, यो गिम्बाबहरू साह्रै मिठो लाग्छ हौ। तपाईँ पनि खानुहुन्छ है?
तपाईँ
भोट हाल्नुहुन्छ?
छैन त, बनाएको छैन।
ए
उता बनाउनु पऱ्यो भने चाहिँ त्यत्तिकै त्यत्तिकै बनाइन।
एक भोट खेर गइगयो नि।
न
तपाईँ मानिलिउँ भोट लिस्ट भएको भए केमा हाल्नुहुन्छ?
खै म त यस्तो त खासै हेर्दिनँ त, को कस्तो भनेर मलाई त थाहा नै छैन।
जसले जे भन्यो त्यसैमा हालिदिने हो। यस्तो भएको अरे क्या। कत्रो भइसक्यो बडी पनि यार।
भिडियोमा चाहिँ त्यस्तो देखिँदैन।
म गोलमोटोल भइसक्न आँटिसकेँ।
यताबाट हेर्दा ठिकै छ।
के रहेछ हौ यो? कुरुक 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 चाहिँ।
अर्को छ त, अर्को खानु।
यार घरि नघरि धुलो बस्छ हौ। मकै सब भएको जति भए भरको सबै कुरा हाल्दो रहेछ होइन?
रहेछ।
मकै, भटमास, बोक्चा हो कि बोक्चाइ के हो यो साग?
रायोकै साग जस्तो छैन ल।
के पाक्चोइ कि के भन्छ होइन, के बोक्चाइ कि के?
खै मलाई नि एक्ज्याक्ट चाहिँ थाहा छैन।
सब हालेर के को टेस्ट लिनु? मकै पनि छ, चटपटा खानेलाई चाहिँ खल्लो लाग्न सक्छ है। यो पनि मिठो लाग्यो मलाई। खाए मिठो लाग्छ खानाहरू, कोरियन खानाहरू कुनै कुनै त।
ओनिगिरी खानु मन लागिरह।
ओनिगिरी
भातको डल्ला क्या।
कस्तो मजाले ऱ्याप गरेको हुन्छ सिविडले है, काममा खान्छ, भित्र चिजहरू पनि हुन्छ, कुनै कुनैको हुन्छ नि भित्र के हुन्छ बिचमा जे होस्।
अन्त हो हुन्छ। ए मलाई थाहा नै छैन। खानु चाहिँ मन छ। उता काठमाडौँको इन्स्ट्यान्टमा थिएन।
बाहिरतिर त्यस्तो सुसीहरू पनि कस्तो राम्रो देख्छ है।
अड्क्यो हो।
अनि दाना अड्किन्छ त के गर्नु अनि?
ठुलो पिपा चाहिने रहेछ यसमा चाहिँ।
मेरो कपाल बढिहालेको छ है फेरि, तर कस्तो झरेको छ माइ।
अनि त्यो नाप्तो के चिनीमा त हुन्छ है।
नातो किनेमा त हो नि। अन्त नि अस्ति म स्मेल गर्छु होइन, किनेमा किनेमा जस्तो आउँछ। भटमास सटमासहरू के गरेर हालेको रहेछ क्या है।
रहेछ। पुरै सुकाएको छ कालो भटमास।
ओ भटमास मात्र खानु त आउँछ स्मेल। अब चाहिँ म 100% लगाएँ। मान्छेहरू पनि छक्क पर्छ होला समीर मलाई खाएको देखेर, यो सबै अर्डर तपाईँहरू दुईजनाको लागि हो।
होइन। खाइन्छ हौ, तर म पनि डेन्जर खान्छु नि फेरि भोक लागेको बेला त।
अनि माथि पनि हामी के के खाइबस्छौँ, समीरहरूसँग के के बनाउँदा बनाएर खाने नै काम मात्र हुन्छ।
केक कस्तो राम्रो बनाउनु भएको, कति मजाले बनिएको हौ।
ए म त त्यो बनाना ब्रेड बनाइदिएँ अनि ए त्यो क्रिम थियो होइन, त्यही हालिदिएको।
त्यो क्रिम चाहिँ मलाई एकचोटि बनाउनु मन छ क्या, मलाई कस्तो हुन्छ कि हुँदैन जस्तो लाग्दो रहेछ।
डोनटमा क्रिम छ नि, हजुर हुन्छ। उहाँ पर माछा घौरी छ नि, त्यहाँदेखि पल्तिर डोनट पाउने ठाउँ छ त्यो माथिल्लोपट्टि एउटा मधेसी भाइको, त्यहाँनिर वेप्ड क्रिम मगाउनु न, अनि त्यहाँ यत्रो यत्रो बट्टामा दिन्छ। त्यो चाहिँ 6 महिना जस्तोको टाइम हुँदो रहेछ त्यसको। अनि यति यति लायो मिक्सचरमा, अब ह्यान्ड मिक्सचर नभए पनि त्यो अर्को मिक्सचर भए पनि यति यति लायो, अनि घुवाइ के घुवाइ पार्नुपर्छ कि पातलो हुन्छ। त्यसपछि 4-5 पल्ट घुइँ घुइँ पारेपछि पुरै ठिक दामी क्रिम हुन्छ।
हामीले पनि अस्ति त्यो के भन्छ दाजुहरूको घरमा त्यो ओभन तपाईँले देख्नु भएको छ नि होइन, त्यो ग्यास कस्तो राम्रो छ नि, माथिबाट ग्यास मुनिबाट ओभन, त्यो कस्तो राम्रो छ क्या।
ए अँ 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 अँ
अनि कुरा कुरामै दाजु ओभन मलाई चल्दैन जस्तो लाग्थ्यो क्या ओभन।
चल्छ त।
अनि दाजु ओभन बिग्रेको चाहिँ कति भयो भनेर सोधेँ क्या।
अँ
अब बिग्रेको छैन नि बुहारी, चल्छ त भन्नुभयो क्या। ए हो र, अँ चल्छ नि, हामी त अब यताउति चलाउनु नि, अँ चलाउनु पाउँदैन, अनि बनाएर खाँदा हुन्छ त भन्नुभयो।
तपाईँले पनि बनाउनु भएको थियो त के जाति? अँ
ए हुन्छ चल्छ भने त बनाएर खान्छु भनेर भनेन। अनि भोलिपल्ट गएँ मार्टमा, व्हिप क्रिम हेभी क्रिम किन्नु गएको, खासमा चाहिँ हेभी क्रिम नै थिएन रहेछ क्या, त्यो प्याकेटको पाउडरवाला व्हिप क्रिम थियो, त्यही लिएर आएँ। अनि त्यो कोको पाउडर मैदा के केहरू त केक त बनि नै हाल्छ त्यो स्पन्ज त। अनि व्हिप क्रिम चाहिँ हो क्या मेन चाहिँ। अनि व्हिप क्रिम त्यो पाउडर र दुध हल्का हालेर घोलेन, फेरि मिक्सर पनि त्यो ठुलोवाला बिग्रिरहेको थियो क्या, सानोवाला मात्रै थियो मिक्सर।
अँ व्हिप्ड क्रिम।
अनि त्यसमै घोलेँ, अनि पातलो मात्र भयो। अनि पछिबाट आफै त्यो विस्कर त्यो दाल फिट्ने हुन्छ नि काठको, त्यसले फिटिदिएँ क्या, अनि चाहिँ बाक्लो भयो।
बाक्लो भयो।
अनि त्यो
त्यहाँ चाहिँ गिभ अप हान्नु हुँदैन रहेछ क्या, पातलो भयो ला हुँदैन रहेछ, आ गरेको गरे गर्ने अनि चाहिँ हुँदो रहेछ।
अनि त्यो अन्डाको सेतोले मात्र हुन्छ नि है कि हुँदैन?
अँ
तपाईँले त्यस्तै चाहिँ बनाउनु भएको होइन?
कहिले?
ऊ त्यो बनाना ब्रेड केक बनाउँदा ए व्हिप क्रिम हो?
अह व्हिप्ड क्रिमै लगेको थियो धरानदेखि। अँ अनि त्यहाँ पाउँछ क्या, यत्रो यत्रो त्यो उमा पाउँछ, के भन्छ त्यो कार्टुन जस्तोमा पाउँछ होइन, यत्रो यत्रो पाउँछ।
ए हो, ए
व्हिप्ड क्रिम दिनु भन्नु, अनि त्यो चाहिँ लग्ने, डिप फ्रिजमा राखिराख्नुपर्छ, फ्रिजमा राखिराख्नुपर्छ। यति यति झिको भुइँ भुइँ पार्यो, क्रिम बनिहाल्छ, त्यो रेडिमेड हो क्या, कस्तो दामी हुन्छ।
म चाहिँ त्यो अन्डाको सेतोले मात्र बनाएको जस्तो लाग्यो क्या।
अँ
अन्डाको सेतो पनि त्यति बेला बनाउनु खोजेको नभएको नि, मिक्सरले साथ नदिएको हो कि के भएको भएन क्या।
तपाईँले उयो हेर्नुभएको छ छैन, मनी हाइस्ट हेर्नुभयो?
कस्तो राम्रो लाग्छ, हेरेकै छुइनँ साँच्ची।
हेर्नु न, खाइसक्यौँ। तर यहाँ मैले यो खाइसकिनँ यति, किनभने त्यो त खाइदिनु एउटा लास्ट यो छ बाँकी।
मेरो एउटा बाँकी छ।
आज कुन कुन गीतले कपिराइट हान्ने हो हान्नुहोस्।
ओके,
बन्द त गरेकै थिएँ तर पनि सुनियो होला। यसले पचाउँछ कि अलिक है।
म त बुझ्दैन, बुझ्दै पऱ्यो फेरि पनि डम्बो।
त्यही त आज त खानु खाइयो, खानु खाइयो। तपाईँलाई के मिठो लाग्यो खाएको मध्ये सबसे?
मलाई त ऊ त्यो एभोकाडो रोल दामी त।
एभोकाडो रोल मिठो लाग्यो? त्यो मिठो थियो नि, मिठो लाग्यो होला नि।
टोफु पनि मिठै थियो।
मलाई मिठो लाग्यो।
स्टोन चाहिँ चाउमिन जस्तो लाग्यो।
ए हुन्छ बाई भएछ 3 8 2 5।
दिनु मलाई, म तिरिदिन्छु।
होइन होइन।
होइन म तिरिदिन्छु।
अब चाहिँ हामी खाइ पी ओरी चल्दिउँ। माइजू केमा जानुहुने तपाईँ?
म सफारी, सफारी जिन्दाबाद।
सफारीमै जानुहुन्छ कि पुऱ्याइदिउँ म?
होइन होइन, म सफारीमै जान्छु। अँ
सफारीमै जानुहुन्छ? हुन्छ, लु फेरि भेटौँला है त, बाई।
बाई।